आज मिति 2082 चैत्र महिनाको 26 गते बिहिबार। हजुरहरू खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको पनि इक्जामको लागि तयारी गर्दै बस्नुभएका र परदेशतर्फ चौथो र पाँचौं लेभलको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने विषय भनेको नेपालको आर्थिक अवस्था है, नेपालको आर्थिक अवस्था भन्ने विषयबाट मैले युट्युबका विद्यार्थीहरूलाई केही दिन अघिदेखि प्र्याक्टिस गराउँदै है, एमसिक्यूका क्वेसनहरू प्र्याक्टिस गराउँदै आइरहेको छु भने आजको यो क्लासमा पनि हजुरहरूलाई मैले नेपालको आर्थिक अवस्था भन्ने विषयबाट नै एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। र आज प्र्याक्टिस गर्ने भनेको तपाईहरूलाई मैले आजको यो क्लासमा प्र्याक्टिस गराउने भनेको विकास योजना सम्बन्धी है, नेपालको विकास योजना अर्थात् तपाईँले यसमा अलिकति धेरै पढ्नुपर्ने भनेको टोटल्ली अलिकति भन्नाले पनि टोटल्ली तपाईँले चाहिँ सोह्रौं योजना सम्बन्धी धेरै पढ्नुपर्छ है। यसमा सोह्रौं योजना सम्बन्धी धेरै पढ्नुपर्छ र तपाईँलाई मैले यो विकास योजना भन्ने टपिकबाट सोह्रौं योजनाका क्वेसनहरू है, सोह्रौं योजनाबाट सोध्न सक्ने सम्भावित क्वेसनहरू आजको यो क्लासमा तपाईँहरूलाई मैले प्र्याक्टिस गराउनेछु। र तपाईँहरूलाई मैले यो आर्थिक अवस्था भन्ने विषयबाट यो सबै प्र्याक्टिस भइसकेको छ। तपाईँको कृषि, उद्योग, व्यापार है, पर्यटन अनि यातायात, सञ्चार, यो सबै तपाईँको प्र्याक्टिस भइसकेको छ। योभन्दा अघिल्लो क्लासहरूमा है, यो क्लासभन्दा अघिल्लो क्लासहरूमा यो जति पनि तपाईँलाई मैले यहाँनिर राखिदिएको छु टपिकहरू, यो सबै टपिकमा रहेर केही क्वेसन चाहिँ प्र्याक्टिस भइसकेको छ। हेर्नु भएको छैन भने हेर्नु होला है, यसै युट्युब च्यानलमा मैले राखिदिएको छु, हेर्नु भएको छैन भने हजुर गएर मजाले त्यहाँनिर गएर पनि तपाईँले क्वेसनहरू प्र्याक्टिस गर्नु होला है। ल, लगभग विद्यार्थीहरू जोडिसक्नु भएको छ। मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। आज हामीले विकास योजनाबाट क्वेसनहरू हेर्छौँ। तपाईँहरूलाई मैले विकास योजनाबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। यदि खरिदारको क्लास लिने हो, नासुको क्लास लिने हो, प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको क्लास लिने हो, एक वर्षकै कोर्स लिने हो भन्नुहुन्छ भने पनि हजुरले नम्बरमा सम्पर्क गरेर मजाले बुझेर क्लासमा बस्नुहोला है। ल हेर्नुहोस् त, पहिलो क्वेसनमा के छ भन्नुहुन्छ भने हजुरको आर्थिक वर्ष 2085-86 सम्म नेपालमा है धान उत्पादनको लक्ष्य कति मेट्रिक टन पुर्याउने राखिएको छ भन्ने क्वेसन छ। हेर्नुहोस् है, आर्थिक वर्ष 2085-86 सम्म नेपालमा चाहिँ धान उत्पादनको है लक्ष्य कति मेट्रिक टन पुर्याउने राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 3.80 मेट्रिक टन, बीमा तपाईँको 4 मेट्रिक टन, सीमा 4.84 मेट्रिक टन र अप्सन डीमा 5 मेट्रिक टन। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। के होला? अप्सन नम्बर सी हो, 8 तपाईँको चाहिँ 4.84 मेट्रिक टन हैन, तपाईँको चाहिँ 4.84 मेट्रिक टन है। तपाईँको चाहिँ आर्थिक वर्ष 2085-86 सम्म नेपालमा धान उत्पादनको लक्ष्य भनेको 4.84 मेट्रिक टन पुर्याउने राखिएको छ है। यो क्वेसनलाई पनि मजाले हेर्नुहोला। सम्भावित क्वेसनहरू सोध्न सक्ने खालका क्वेसनहरू चाहिँ मैले तपाईँलाई राखिदिएको छु है, राखिदिएको छु। यिनी क्वेसनहरूलाई चाहिँ हेर्नुहोला। त्यसपछि क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष 2085-86 सम्म वार्षिक पर्यटन आगमनको सङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक वर्ष 2085-86 सम्म वार्षिक तपाईँको चाहिँ पर्यटन आगमनको सङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन एमा 25 लाख, 22 लाख, 20 लाख, 30 लाख। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर, कति हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। Option ABCD, option ABCD, option A हो 25 लाख हो ल ठिक छ, मिलाउनु भएको छ 25 लाख है, जानिराख्नु होला। आर्थिक वर्ष 2085-86 सम्म वार्षिक पर्यटन आगमनको संख्या भनेको 25 लाख पुर्याउने राखिएको छ लक्ष्य भनेको है। अनि त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष 2085-86 सम्म राष्ट्रिय राजमार्ग है कालो पत्रे तपाईको चाहिँ लम्बाइको लक्ष्य कति किलोमिटर राखिएको छ भन्ने क्वेसन है। आर्थिक वर्ष 2085-86 सम्म राष्ट्रिय राजमार्ग कालो पत्रे लम्बाइको लक्ष्य कति किलोमिटर राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 10,675 किलोमिटर, बीमा 11,675 किलोमिटर, सीमा 12,675 किलोमिटर, अप्सन डीमा 13,675 किलोमिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला हजुर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। यो लाइभ क्लासमा जोडिएका, यो प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। कति होला, कति होला भन्नुहोस् त? राष्ट्रिय राजमार्ग कालोपत्री है, राष्ट्रिय राजमार्गमा तपाईको चाहिँ कालोपत्रे गर्ने हैन, कालोपत्रेको पत्र लम्बाइ, कालोपत्रे लम्बाइको लक्ष्य कति किलोमिटर छ, कति किलोमिटर राखिएको छ भन्नुहोस् त? कति होला? 13,675 किलोमिटर हो, 13,675 किलोमिटर है। यो क्वेसनलाई पनि मजाले हेर्नु होला, सोधिन सक्छ है, सम्भावित क्वेसन नै हो। अनि अर्को सम्भावित क्वेसन भनेको यो पनि हेर्नु, यो पनि हो। हेर्नुहोस् त क्वेसन नम्बर 4 मा के छ? आर्थिक वर्ष 2085-86 सम्म टेलिफोनमा पहुँच कति प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2085-86 सम्म टेलिफोनमा पहुँच कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 95%, बीमा तपाईँको 97%, सीमा 99% र अप्सन डीमा 100%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस्, एकदम सजिलो क्वेसन है, निकै सजिलो क्वेसन। अप्सन डी भन्नुभएको छ 100% है, 100% हो, 100% नै हो। ल ठिक छ, सबैजनाले मिलाउनु भएको छ। आर्थिक वर्ष 2085-86 सम्म टेलिफोनमा पहुँच तपाईँको चाहिँ 100%मा पुर्याउने लक्ष्य राखिएको छ है, हेर्नु होला। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। आर्थिक वर्ष तपाईँको चाहिँ 2079-80 मा रेडियोमा पहुँच है कति प्रतिशत पुगेको थियो भन्ने क्वेसन हेर्नुहोस् है। तपाईँको यो आर्थिक वर्ष 2079-80 मा हेर्ने हो भने रेडियोमा पहुँच चाहिँ कति प्रतिशत पुगेको थियो? अप्सन एमा 88%, बीमा 90%, सीमा तपाईँको चाहिँ 92% र अप्सन डीमा 94%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भनिदिनुहोस् त, भनिदिनुहोस् त। अप्सन एबिसिडी कति कति? अप्सन सी हो, अप्सन सी हो, 92% हो, 92% हो, 92% हो। ल ठिक छ, भेरी गुड, सबैजनाले मिलाउनु भएको छ। आर्थिक वर्ष 2079-80 मा रेडियोमा पहुँच तपाईँको चाहिँ 92% पुगेको थियो है, जानिराख्नु होला। यो क्वेसनलाई पनि मजाले हेर्नुहोस् हजुर। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 ले के भन्दैछ? नवौं योजनाको अन्त्यमा गरिबी कति प्रतिशत कायम थियो भन्ने क्वेसन। नवौं योजनाको अन्त्यमा गरिबी कति प्रतिशत रहेको थियो? 38%, 39%, 34% र तपाईँको 40% है। नवौं योजनाको अन्त्यमा चाहिँ गरिबी कति प्रतिशत रहेको थियो, कति प्रतिशत कायम थियो? अहिलेको तपाईँको यो सोह्रौं योजना हो हैन, तपाईँको 2082-83, 84-85, 85-86 भनेको तपाईँको यो सोह्रौं योजना हो। भनेपछि तपाईँलाई क्वेसनले के सोध्यो? नवौं योजनाको अन्त्यमा गरिबी कति प्रतिशत कायम थियो? कति? 38% है, 38%, 38%। कति रहेछ? 38% है, जानिराख्नु होला, 38%।
अब त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष 2075-76 मा मानक मानव विकास सूचकाङ्क एसडीआई कति रहेको थियो भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष है 2075-76 मा है 2075-76 मा मानव विकास सूचकाङ्क कति रहेको थियो? अप्सन एमा 0.759, बीमा तपाईँको 0.601, सीमा 0.650 र डीमा 0.700। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाउनुहोस् त, यो पनि सम्भावित क्वेसन है, एकदम इम्पोर्टेन्ट सम्भावित क्वेसन नै हो। अप्सन नम्बर ए भन्नुभएको छ है, मिस्टेक गरेकाले चाहिँ सच्याउनु होला, तपाईँको 0.579 रहेको छ है। आर्थिक वर्ष 2075-76 मा मानव विकास सूचकाङ्क भनेपछि 0.579 रहेको थियो है, जानिराख्नु होला। अनि त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 8 मा, क्वेसन नम्बर 8 ले के भन्दैछ? आर्थिक वर्ष 2079-80 मा मानव विकास सूचकाङ्क कति रहेको थियो? अहिले तपाईँलाई 2079-80 मा सोध्यो है, कति रहेको थियो मानव विकास सूचकाङ्क भनेको छ। अप्सन एमा हेर्नुहुन्छ भने 0.590, बीमा तपाईँको 0.601, सीमा 0.620, अप्सन डीमा 0.640। अब भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त, सोधिन्छ है, यो खालको क्वेसन पनि सोधिन सक्ला, सम्भावित क्वेसन नै हो। 0.601 हो, कति रहेछ? 0.601, 0.601 है। मजाले यिनी क्वेसनलाई हेर्नुहोस्। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? आर्थिक वर्ष तपाईँको चाहिँ 2100-2101 सम्म मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2100-2101 सम्म मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सन एमा 0.750, बीमा 0.760, सीमा 0.780 र अप्सन डीमा 0.800। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त, यो दीर्घकालीन सोच है, 2100-2101 सम्म चाहिँ मानव विकास सूचकाङ्क एचडिआई कति पुर्याउने लक्ष्य छ? कति पुर्याउने, कति भन्नुहोस् त? तपाईँको 0.760 है, 0.760, 0.760 है, जानिराख्नु होला। अनि त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष 2100-2101 सम्म लैङ्गिक विकास सूचकाङ्क है जिडिआई तपाईँको चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन है। आर्थिक वर्ष 2100-2101 सम्म लैङ्गिक विकास सूचकाङ्क है कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सन एमा हेर्नुहुन्छ भने 0.97, बीमा 0.98, सीमा 0.99, डीमा 1। ल भन्नुहोस् कति होला यसको राइट एन्सर? यसको राइट एन्सर कति हुन सक्ला भन्नुहोस् त? यसको राइट एन्सर कति हुन सक्ला? अप्सन नम्बर सी हो, 0.99 है। कति रहेछ? 0.99, जानिराख्नु होला है त। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष है तपाईँको चाहिँ 2100-2101 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। आर्थिक वर्ष 2100-2101 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 10%, 10.5%, 11%, 11.5%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन त बुझ्नु भएको छ नि, तपाईँलाई सोध्या भने 2100 यो दीर्घकालीन सोच हो है, 2100-2101 सम्म नेपालको आर्थिक है, वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य छ? कति? 10.5% है, 10 दशमलव तपाईँको चाहिँ 5% जानिराख्नु होला। यो क्लास भनेको डिटेलको क्लास होइन है, तपाईँको बेसिक क्लास चाहिँ होइन है। यो क्लास भनेको बेसिक क्लास चाहिँ होइन, जस्ट तपाईँको प्र्याक्टिस सेसनको क्लास चाहिँ हो। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। आर्थिक सर्वेक्षण तपाईँको चाहिँ 2081-82 अनुसार व्यक्तिगत रूपमा वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको देशको सङ्ख्या कति छ भन्ने क्वेसन। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, सम्भावित क्वेसन है। आर्थिक सर्वेक्षण तपाईँको 2081-82 अनुसार व्यक्तिगत रूपमा वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको देशको सङ्ख्या कति छ? 111 अप्सन एमा, 150 अप्सन बीमा, 177 अप्सन सीमा, 178 अप्सन डीमा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त कति होला? कति देश भन्नुहोस्, कति देशको सङ्ख्या भन्नुहोस् त। अप्सन नम्बर डी हो 178वटा है, 178वटा। हेर्नुहोस् त, आर्थिक सर्वेक्षण तपाईँको 2081-82 अनुसार व्यक्तिगत रूपमा वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको है, खुल्ला गरिएका देशको सङ्ख्या भनेको तपाईँको चाहिँ 178वटा रहेका छन् है। त्यसै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष तपाईँको चाहिँ 2082-83 को तपाईँको चाहिँ पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ भन्ने क्वेसन है। आर्थिक वर्ष तपाईँको 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु तपाईँको 25 खर्ब 10 अर्ब 39 है करोड। त्यसपछि तपाईँको चाहिँ रु 26 खर्ब 50 अर्ब 39 करोड, त्यसपछि 28 खर्ब 6 अर्ब 39 करोड र त्यसपछि 30 खर्ब 2 अर्ब 39 करोड। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त, यो पनि सम्भावित क्वेसन। अप्सन नम्बर सी हो कि होइन? अप्सन नम्बर सी तपाईँको चाहिँ 28 खर्ब 6 अर्ब 39 करोड है, जानिराख्नु होला। त्यसै गरी म अर्को क्वेसनमा जान्छु, क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 ले के भन्दैछ? हो तपाईँको चाहिँ प्लान होलिडे भन्नाले केलाई बुझिन्छ? प्लान होलिडे भन्नाले केलाई बुझिन्छ? अप्सन एमा योजना सम्पन्न वर्ष, बीमा योजना नबनी खाली रहेका वर्ष, सीमा नयाँ योजना सुरु भएको वर्ष र अप्सन डीमा योजना है तपाईँको चाहिँ स्थगित वर्ष। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? प्लान होलिडे भन्नाले केलाई बुझिन्छ? प्लान होलिडे भन्नाले केलाई बुझिन्छ? अप्सन नम्बर बी भन्नुभएको छ योजना नबनी खाली रहेका वर्षलाई तपाईँको प्लान होलिडे भनिन्छ है। योजना नबनाउने क्या तपाईँको चाहिँ प्लान गर्दै गरेको हैन वर्षलाई तपाईँको चाहिँ योजना नबनी खाली रहेका वर्ष भनिन्छ प्लान होलिडे भनेपछि है। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? अप्सन एमा विक्रम सम्वत 2005 माघको 21 गते, 2008 माघको 21 गते, 2010 माघको 21 गते, 2012 माघको 21 गते। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? क्वेसन नम्बर 15 को राइट एन्सर भनिदिनुहोस् त मलाई सबैले है, सबैजनाले भन्नुहोस्, सबैजनाले, सबैजनाले, सबैजनाले। अप्सन नम्बर बी हो 2008 माघको 21 गते है। नेपालमा सर्वप्रथम पहिलो पटक बजेट तपाईँको चाहिँ विक्रम सम्वत 2008 माघको 21 गते चाहिँ प्रस्तुत गरिएको थियो है। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ? नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो? नेपालमा सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो? टङ्क प्रसाद आचार्य, मोहन शमशेर, सुशील कोइराला, मातृका प्रसाद कोइराला। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर कति डी हो, मातृका प्रसाद कोइराला हो।
मातृका प्रसाद कोइराला हैन। नेपालमा सर्वप्रथम तपाईको चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको पालामा चाहिँ बजेट के भएको थियो? प्रस्तुत भएको थियो है, बजेट प्रस्तुत भएको थियो, जानिराख्नु होला। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 17 मा। क्वेसन नम्बर 17 ले के भन्दैछ? नेपालमा कर दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। नेपालमा कर दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। अप्सन एमा मङ्सिर 1 गते, बीमा पुसको 1 गते, सीमा असोजको 1 गते, डीमा चैत्र 1 गते। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? नेपालमा कर दिवस कहिले मनाइन्छ? नेपालमा कर दिवस कहिले मनाइन्छ? ल भन्नुहोस्, नेपालमा कर दिवस कहिले मनाइन्छ? नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिरको 1 गते हो, मङ्सिरको 1 गते है। हरेक वर्ष तपाईँको मङ्सिरको 1 गते नेपालमा कर दिवस मनाइन्छ। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस्, नेपालमा कुन वर्षलाई लगानी वर्षका रूपमा मनाइयो भन्ने क्वेसन छ। नेपालमा कुन वर्षलाई लगानी वर्षका रूपमा मनाइयो? आर्थिक वर्ष 2000 तपाईँको चाहिँ 68 69, त्यसपछि आर्थिक वर्ष तपाईँको चाहिँ 69 77, आर्थिक वर्ष 77 71, आर्थिक वर्ष 71 72। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउने कोसिस गर्नुहोस् त, सबैले मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर बी हो, आर्थिक वर्ष तपाईँको 69 77 है, आर्थिक वर्ष 2069 77। ल त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? ल भन्नुहोस्, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? ल भनिदिनुहोस् त, को हुने व्यवस्था छ? को हुने व्यवस्था छ है? को हुने व्यवस्था छ? प्रधानमन्त्री हो किन? प्रधानमन्त्री है, प्रधानमन्त्री। ल अब त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक वर्ष तपाईँको चाहिँ 2100 2101 मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक वर्ष 2100 2101 मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने है तपाईँको 5%, बीमा 7%, सीमा 9% र अप्सन डीमा 12%। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन त बुझ्नु भएको छ नि तपाईँको यो दीर्घकालीन सोच क्या, आर्थिक वर्ष तपाईँको 2100 2101 मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा यो कृषि तथा कृषि र वन क्षेत्रको योगदान चाहिँ कति पुर्याउने भनेको छ हैन, कति पुर्याउने चाहिँ लक्ष्य राखिएको छ भन्छ। कति होला? कति होला? 9% हो, 9% है, 9%। ल यो क्वेसनहरू राम्रोसँग हेर्नुहोस्। मैले तपाईँलाई आजको यो क्लासमा यो विकास योजना भन्ने टपिकबाट है सोह्रौं योजनामा रहेर क्वेसनहरू प्र्याक्टिस गराएँ है। यिनी क्वेसनहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, यहाँबाट क्वेसनहरू पर्दिन सक्छ, सम्भावित क्वेसनहरू चाहिँ हुन्। अब डिटेलली तपाईँहरूलाई प्र्याक्टिस गराउन चाहिँ सम्भव छैन हैन। अब भोलिको क्लासमा चाहिँ मैले यो विश्वको भूगोलमा रहेर है 7वटा महादेशको बारेमा क्वेसन प्र्याक्टिस गराउँछु है, 7वटा महादेशको बारेमा क्वेसनहरू प्र्याक्टिस गराउँछु यसरी नै। अनि 5वटा महासागरमा रहेर पनि यसरी नै हजुरलाई मैले क्वेसनहरू प्र्याक्टिस गराउन म भोलिको क्लासमा तपाईँहरूमा उपस्थित हुने नै छु। र यदि तपाईँले चाहिँ खरिदारको, नायब सुब्बाको प्रदेशतर्फ 7वटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी गर्ने हो, क्लास लिने हो, अहिलेसम्म पनि राम्रो क्लास लिन सक्नु भएको छैन भने हजुरले नम्बरमा सम्पर्क गरेर मजाले क्लासको लागि बुझेर चाहिँ क्लासमा बस्न सक्नुहुनेछ है, क्लासको लागि बुझेर क्लासमा बस्न सक्नुहुनेछ भन्दै म यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।